नमस्कार, नेपाल टाइम्स समाचारमा स्वागत छ। कोरोनाबाट विश्वका अधिकांश राष्ट्र आजित भइसकेका छन्। विश्वमै महामारीको रूप लिएको कोभिड-19 को संक्रमणबाट विश्वमा 12.5 लाख भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी ज्यान गुमाउनेमा नै विश्वकै शक्तिशाली राष्ट्रहरू छन्। कोरोनासँग हरेक राष्ट्र हारिरहेका छन्, तर यसको निदानका लागि, नियन्त्रणका लागि र यस विरुद्धको जितका लागि अहिलेसम्म भएका प्रयासहरू असफल भइरहेका बीच संयुक्त अधिराज्य बेलायतमा कोरोनाको संक्रमण विरुद्धको प्रभावकारी खोप बनेको घोषणा गरिएको छ। खोपले 90% बढीमा संक्रमण रोक्न सक्ने खोप निर्माण कम्पनी फाइजर र बायोएनटेकले जनाएको छ।
कोरोना भाइरस पहिचान भएको करिब एक वर्षपछि सोमबार कोरोना विरुद्धको पहिलो प्रभावकारी खोप तयार भएको घोषणा भएको छ। विश्वमा 5 करोड बढी संक्रमित भई 12.5 लाख मानिसको मृत्यु भए पश्चात तयार भएको भनिएको उक्त खोपले 90% बढीमा संक्रमण रोक्न सक्ने बेलायती खोप उत्पादक कम्पनीले दावी गरेको छ। यो खोपले सम्पूर्ण रूपमा प्रयोगात्मक प्रक्रिया अपनाएको छ। यसले रोग प्रतिरोधी क्षमता बढाएर कोरोना भाइरस विरुद्ध लड्न मद्दत गर्छ। त्यसका लागि उक्त भाइरसको जेनेटिक कोडको एक भागलाई सुई मार्फत शरीरमा प्रवेश गराइन्छ। उक्त खोपले एन्टिबडी र टी सेल बनाउन सहयोग गर्छ। 3 साताभित्र उक्त खोप 2 मात्रा लगाउनुपर्छ। यो खोप अमेरिका, जर्मनी, ब्राजिल, अर्जेन्टिना, दक्षिण अफ्रिका र टर्कीमा परीक्षण गरिएको थियो। यसको दोस्रो मात्रा दिइएको 7 दिनपछि 90%लाई कोरोना भाइरस संक्रमणबाट सुरक्षा प्राप्त भएको देखिएको थियो। विश्वलाई तहस नहस बनाइरहेको यो भाइरस नियन्त्रणको उपाय निकालेको दावी गर्दै वैज्ञानिकहरूले विज्ञान र मानवताका लागि महान दिन भनेका छन्। बेलायतका फाइजर र बायोएनटेकले खोप तयार गरेका हुन्, जुन 6 देशका 43,500 जनामा परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 90%मा खोपले प्रभावकारी काम गरेको उत्पादक कम्पनीको दावी छ। खोप परीक्षणका क्रममा सुरक्षा सम्बन्धी कुनै किसिमको समस्या नभएका कारण ती कम्पनी सक्दो छिटो खोपलाई विश्व बजारमा पुर्याउन चाहिरहेका छन्। तर विश्व बजारमा लैजानु अघि त्यसको प्रयोगका लागि अनुमति आवश्यक पर्ने भएकाले नोभेम्बर अन्त्यसम्ममै अनुमतिका लागि आवेदन दिने तयारी छ। खोप उत्पादक कम्पनी फाइजरले यो वर्षको अन्त्यसम्म 5 करोड मात्रा आपूर्ति गर्न सक्ने बताएको छ। सन् 2021 को अन्त्यसम्म 1 अर्ब 30 करोड मात्रा उत्पादन र वितरण गर्न सक्ने कम्पनीले जनाएको छ। बेलायतले यस वर्षको अन्त्यसम्म उक्त खोपको 1 करोड मात्रा प्राप्त गर्न सक्नेछ। थप 3 करोड मात्राका लागि खरिद आदेश दिइसकिएको छ। विश्वलाई आक्रान्त बनाएको कोरोना भाइरस विरुद्धको प्रभावकारी खोप बनेको दावीसँगैको सूचना प्रवाह भएपछि विश्वमै खुसीको लहर देखिएको छ। कोरोनाको कहरसँग लडिरहेका मानिसहरू खुसी भएका छन्। यसअघि पनि विभिन्न देशले कोरोना भाइरस विरुद्ध खोप निर्माण गरिरहेको बताएका छन्। तीमध्ये करिब एक दर्जन खोप तेस्रो चरणको परीक्षणको अन्तिम अवस्थामा पनि छन्। तर तीमध्ये अहिले घोषणा गरिएको खोप प्रभावकारी लक्षण देखाउन सफल पहिलो हो। यद्यपि खोप निर्माण भए पनि यसका चुनौतीहरू पनि केही छन्। खोपको प्रतिरोधक क्षमताको असर कहिलेसम्म रहन्छ भन्ने पनि यकिन भइसकेको छैन। यस्तै निर्माण भएको खोपलाई -80 डिग्री सेल्सियसको अति चिसो तापक्रममा सुरक्षित राख्नुपर्ने भएकाले व्यवस्थापनगत चुनौतीहरू भने ठूलै देखिएका छन्। त्यसको निराकरणको खोजीमा पनि वैज्ञानिकहरू जुटेका छन् र त्यसको पनि समाधान निस्कनेमा उत्पादक कम्पनी विश्वस्त छन्। खोप बनेको घोषणा भएको छ। यो हाम्रो पहुँचमा अहिले आइसकेको छैन। त्यसैले खोप आइहाल्यो भन्दै स्वास्थ्यप्रति बेप्रवाह बन्ने हो भने कोरोनाको कहरले हामीलाई खोप आउनु पूर्व नै चपेटामा पार्न सक्छ। त्यसैले सामाजिक दूरी र पूर्ण स्वास्थ्य सावधानी भने अपनाउन अपरिहार्य देखिन्छ।